कटलाइन भनेको चाहिँ के हो त? हामीले कटलाइन भन्ने गर्छौँ, तर कटलाइन चाहिँ के हो ओभरअलमा हामीले कसरी बुझ्ने, कटलाइन भनेको के हो र कोरियाले के को आधारमा चाहिँ कटलाइन तोक्ने गर्छ हैन, त्यो सबै कुराहरू चाहिँ आज हजुरलाई चाहिँ मैले जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र फर्स्टमा चाहिँ यो कोरियामा जुन यो कटलाइन भन्ने अङ्क रहेको छ हैन, हामीले चाहिँ धेरै सुनिरहेको हुन्छौँ। हामीले इक्जाम दिइसकेपछि चाहिँ कटलाइन यति हुन्छ उति हुन्छ भनेर नि धेरै सुनिरहेको हुन्छौँ र हामीले भनिरहेको पनि हुन्छौँ र अनि त्यही अनुसार कटलाइन पनि भएको पनि हुन्छ। तर के का आधारमा तोकिन्छ, कसरी तोकिन्छ, त्यसको बारेमा चाहिँ हामीलाई विस्तृत जानकारी चाहिँ हुँदैन। सो आजको बारेमा चाहिँ बुझ्नेछौँ है टोटल्ली यो भिडियोमा चाहिँ। अब मेन गरी भनेको चाहिँ जुन यो कटलाइन चाहिँ कसरी तोकिन्छ अथवा कटलाइन भनेको चाहिँ के हो त, त्यो बुझ्न जरुरी छ। जस्तै अब तपाईँलाई मैले यहाँ भने जुन चाहिँ यो कटलाइन भनेको चाहिँ हाम्रो यो के हो, परीक्षाको एउटा स्तर हैन, अनि त्यहाँ आवेदकको सङ्ख्या, त्यसपछि औसत स्कोर अनि कोटा, यस्ता जुन यी न्यूनतम स्कोरदेखि लिएर हरेक कुराहरू जुन यो आधारमा एउटा प्रतिस्पर्धा हुन्छ हो, त्यही प्रतिस्पर्धाका आधारमा नै निर्धारण गर्ने नै के हो हाम्रो चाहिँ कटलाइन हो हैन। तपाईँले वास्तवमा बुझ्ने भनेको चाहिँ यसमा कति कोटा आएको छ र आवेदकको सङ्ख्या कति छ, त्यसमा प्रतिस्पर्धा कति छ हैन, त्यो अनुसारको फाइनल एउटा क्ल्यू निक्लिनुलाई नै हामीले के भनिन्छ, कटलाइन भनिन्छ। अब अझै ओभरअलमा बुझ्दाखेरि चाहिँ जस्तै कटलाइन भनेको कुनै परीक्षा पास गर्ने वा अवसर प्राप्त गर्न चाहिँ जुन एउटा आवश्यक न्यूनतम स्तर हैन, जस्तै हामीले 40 को इक्जाम दियौँ, 40 को इक्जाम दियौँ भने हामीले 38 ल्यायौँ भने 38 कटलाइन भयो भने हाम्रो कटलाइन के हो त 38 हो। जस्तै तपाईँले 50 पूर्णाङ्कमा 30 ल्यायो भने पास हुनुहुन्छ भने जस्तै हो कि यो पनि हजुरले त्यसरी बुझ्नु होला। अनि अर्को चाहिँ यो भनेको जुन यो तपाईँको जागिर कतिको लेजिट हो अथवा जागिरको प्रक्रियामा चाहिँ एकदमै आवश्यक पर्ने कुरा हो है, यो एकदमै महत्त्वपूर्ण कुरा हो कटलाइन भनेको चाहिँ। अब कटलाइन तोकिन्छ किन त, के का आधारमा तोकिन्छ, यसको मुख्य आधारहरू जस्तै तपाईँको यो परीक्षाको कठिनाइको स्तर हैन, परीक्षामा कतिको गाह्रो छ, परीक्षा कतिको कठिन छ हैन। यदि परीक्षा गाह्रो छ भने त्यो बेला के हुन्छ, कटलाइन पनि कम हुन्छ हैन। यदि परीक्षा सजिलो छ भने फेरि के भयो, कटलाइन पनि हजुरको उच्च हुने भयो के। परीक्षा सजिलो छ भने कटलाइन उच्च हुन्छ, यदि परीक्षा चाहिँ अलिकति गाह्रो छ, कठिन छ भने हाम्रो कटलाइन चाहिँ कम हुन्छ हैन। हजुरले त्यसरी बुझ्नु होला। अनि अर्को कुरा चाहिँ जस्तो जति धेरै आवेदक हुन्छन् नि, जति धेरै आवेदक हुन्छन् प्रतिस्पर्धा त्यति नै हुन्छ। हजुरलाई थाहा होला यो 2024 कोमा नि हाम्रो त्यस्तै भएको थियो हैन, अहिले नि जे होस् हामीले ओभरअलमा बुझ्दाखेरि। अनि अब यो प्रतिस्पर्धा जति बढ्छ त्यतिले गर्दाखेरि कटलाइन के हुन्छ, अझै माथि जान्छ हैन। प्रतिस्पर्धा जति हुन्छ कटलाइन माथि जान्छ। अनि अब थोरै आवेदक भए भने कटलाइन पनि त्यही अनुसारको हुन्छ, थोरै आवेदक हुँदा कटलाइन पनि त्यही अनुसारको हुन्छ हैन। अनि अब औसत स्कोर, जस्तै परीक्षार्थीले पाएको औसत स्कोरले कटलाइन निर्धारणमा चाहिँ भूमिका खेल्छ। अब तपाईँले 40 थियो, 40मा 40 ल्याउनु भयो भने चाहिँ, धेरै साथीले 40मा 40 ल्याउनु भयो भने कटलाइन 40 हुन नि त सक्छ नि त हो। त्यो भएर अब त्यहाँ उहाँले चाहिँ कति स्कोर ल्याउनुहुन्छ त, कटलाइन चाहिँ कति स्कोर ल्याउनुहुन्छ उहाँले परीक्षा दिँदाखेरि ओभरअलमा। ल अब 9000 को कोटा थियो, 9000मा 6000ले चाहिँ इक्जाम दिनुभयो र इक्जाम दिएपछि 6000मा लगभग अधिकांश 4000को चाहिँ 40 आयो। 40 आयो भनेपछि त उनीहरूले 6000मा ओभरअलमा निकाल्दाखेरि त 40लाई नै कटलाइन बनाएर निकाल्छ नि त हो। त्यो कुरा चाहिँ हजुरले बुझ्नु होला है। अनि अब यो कोटाको लागि चाहिँ जुन यो विद्यार्थीहरूको लागि अरू साथीहरूको लागि हैन, यो छुट्टै कटलाइन चाहिँ तोक्न सक्छ भनेर भनेको छ। यो कटलाइन खास महत्त्वपूर्ण चाहिँ किन छ भनेर हामीले बुझ्दाखेरि चाहिँ कटलाइन भनेको एउटा यो सक्षम उम्मेदवार हैन, प्रतिस्पर्धा हो नि त मेन। अनि यहाँबाट चाहिँ एउटा छानिने हो कि, छानिएर चाहिँ जुन एउटा सक्षम कामदार अथवा सक्षम उद्यमी चाहिँ यहाँबाट निक्लिने भयो कि, जुन चाहिँ जसले मेहनत गर्छ त्यसले निकाल्न सक्छ भने जस्तो कुरा हो। एकदम यो प्रतिस्पर्धा व्यवसाय प्रणालीमा चाहिँ एउटा यो उचित छनौट प्रक्रिया भन्ने चाहिँ कटलाइन हो हैन। अब यसमा चाहिँ तपाईँलाई जस्ट मैले हजुरलाई ओभरअलमा बुझाउँदाखेरि हाम्रो कस्तो हुन्छ भन्दा कोटा अनुसारको एउटा प्रतिस्पर्धा हुन्छ, जहाँ प्रतिस्पर्धा कम हुन्छ त्यहाँ चाहिँ स्वतः कटलाइन पनि कम हुने गर्छ र इक्जाममा चाहिँ जति कठिन हुन्छ, हजुरलाई जति गाह्रो हुन्छ त्यही अनुसारको कटलाइन पनि कम हुन्छ। यदि परीक्षा सजिलो भइदियो भने कटलाइन पनि ओभरअलमा बढ्छ, स्वतः बढ्छ हैन। सो त्यो भएर एक मेन भनेको चाहिँ प्रतिस्पर्धा हैन, प्रतिस्पर्धा भयो बढी भयो भने चाहिँ कटलाइन पनि हाम्रो के भयो, स्वतः बढी नै हुने भयो।
होइन। प्रतिस्पर्धा बढी भइसकेपछि यदि प्रतिस्पर्धा बढी नै भएर फेरि इक्जाम कठिन भयो भने प्रतिस्पर्धा बढी भए पनि इक्जाम कठिन भएको कारणले चाहिँ फेरि घट्छ है। कटलाइन चाहिँ हाम्रो के भयो, घट्ने भयो। तर हाम्रो परीक्षा सजिलो छ अनि प्रतिस्पर्धा पनि सजिलो छ भने फेरि कटलाइन के भयो, हाम्रो बढ्ने भयो होइन। हजुरले त्यसरी चाहिँ ओभरअलमा बुझ्नु पर्यो। अब यो कोरियाले के का आधारमा हामीले चाहिँ कसरी अब के का आधारमा तोक्ने रहेछ भन्दाखेरि तपाईँलाई मेन भनेको तपाईँले इक्जाम दिनुहुन्छ, इक्जाम दिइसकेपछि तपाईँ राम्रो मान्छे हुनुहुन्छ अथवा तपाईँले राम्रोसँग परीक्षा दिनुभएको छ, 40मा 39 हान्नुभयो अथवा 40 हान्नुभयो, त्यो हानिसकेपछि कोरियाले कसरी तोक्छ, मान्छे कसरी क्यालकुलेट गर्छ भन्दा तपाईँले 40 हान्नुभएको छ, अर्को साथीले 38 हानेको छ। अब तपाईँ 40 हानेको मान्छेलाई स्वतः नलिकन उसले 38 हानेको मान्छेलाई त पक्का सेलेक्ट गर्दैन होइन। हो, त्यो भइसकेपछि जस्तै हाम्रो इक्जाम चाहिँ 6000ले दिए होइन, 6000मा 4000 प्लस 40 हान्ने थिए, 4000 प्लस 40 हान्ने भइसकेपछि अरू 39 हान्ने थिए अथवा 38 हान्ने थिए। तपाईँलाई 40कै मान्छे नलिकन उनीहरूले 38 वा 39 लिन्छ होला त, लिँदैन नि त। हो, त्यो भएर यो खास कटलाइन भनेको के हो विशेष गरी र हामीले कटलाइन चाहिँ कसरी हामीले बुझ्ने, कटलाइनलाई वास्तविक बुझ्दाखेरि अनि कोरियाले चाहिँ कसरी कटलाइनलाई चाहिँ क्यालकुलेट गर्ने रहेछ होइन, कसरी समेट्ने रहेछ र विद्यार्थीहरूलाई चाहिँ कसरी एउटा सबै कुराहरू ओभरअलमा समेटेर अनि फाइनल कटलाइन चाहिँ कसरी निकाल्ने रहेछ ओभरअलमा बुझ्दाखेरि मेन भनेको हाम्रो अब नेपालमा त एक कुरा गर्ने हो भने प्रतिस्पर्धा बढी हुन्छ, अरू देशमा भन्दा एकदमै प्रतिस्पर्धा बढी हुनु भनेको नेपाल नै होला। नेपाल र अहिले बङ्गलादेशमा नि अलिकति बढी नै छ भन्ने सुनेको थिएँ मैले कता कता होइन, त्यो सत्य हो कि होइन त्यो त मलाई नि थाहा भएन। तर ओभरअलमा चाहिँ नेपालमा जस्तो प्रतिस्पर्धा अन्त कतै पनि छैन, प्रतिस्पर्धा बढी हुन्छ, त्यो भएर कटलाइन पनि बढी भएको छ र इक्जाम पनि सजिलो हुन्छ। इक्जाम सजिलो भएको कारणले के हुन्छ फेरि कटलाइन बढी हुन्छ। यदि हाम्रो प्रतिस्पर्धा बढी भएर इक्जाम चाहिँ कठिन भइदिने हो भने कटलाइन चाहिँ कम हुन्थ्यो। सो त्यो भएर हामीले ओभरअलमा बुझ्नुपर्ने कुरा के त, प्रतिस्पर्धा कम भइसकेपछि स्वतः कटलाइन कम हुन्छ। र अब अर्को कुरा यो परीक्षाको विषयमा, परीक्षामा कतिपय कुराहरू सजिलो आएको हुन्छ, कतिपय कुराहरू गाह्रो आएको हुन्छ। मैले यो कुरा फेरि पनि दोहोऱ्याइदिइसकेँ, जुन चाहिँ यो परीक्षामा यदि कठिन भयो भने चाहिँ हाम्रो स्वतः घट्छ, किनकि नम्बर 40 ल्याउने मान्छेले 38 हान्यो भने चाहिँ 38 हान्ने मान्छेले 36 हान्छ होइन, 34 हान्छ अथवा 35 हान्छ। त्यो भइसकेपछि 38 ल्याउने मान्छे 4000 जना छ र अब 35 36 ल्याउने चाहिँ 3000 जना छ भने कटलाइन अभियसली 38 हुन्छ होइन। त्यसरी ओभरअलमा चाहिँ हामीले त्यसरी चाहिँ क्यालकुलेट गर्न सकिन्छ है त। सो आजको भिडियोमा रहेर चाहिँ मैले विशेष गरी यो धेरैजना साथी कन्फ्युजनमा हुनुहुन्थ्यो होला, कटलाइन वास्तवमा के हो, कोरियाले कसरी चाहिँ मान्छेहरू कटलाइनलाई चाहिँ तोक्ने गर्छ, के का आधारमा तोक्छ होइन, त्यो सबै कुराहरू धेरैजना साथीको कन्फ्युजन थियो यो कुरामा चाहिँ। मैले त्यही भएर यो सबै कुराहरूलाई चाहिँ समेट्ने कोसिस गरेँ।